विजय दशमी तथा शुभ दिवालीको सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अब म कार्यक्रम सुरु गर्नलाई यस सिक्लेस धप्राङथर चेलीबेटी प्रतिभोज तथा भेटघाट कार्यक्रमका सभाध्यक्ष आदरणीय दाजु सुबेदार मेजर केशबहादुर गुरुङज्यूलाई अनुमति चाहन्छु। अध्यक्षज्यूलाई फुलको मालाले सम्मान गरिदिनु भनी म स्वयंसेविका आमाहरूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो वयोवृद्ध हाम्रो पूजनीय आमा बेलसुब्बा गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु र आमालाई फुलको माला र खादाले सम्मान गरिदिनु भनी म स्वयंसेविका आमाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अस्ति भर्खर मात्रै 84 पूजा गरेको वयोवृद्ध 84औँ वर्ष पार गरिसकेका आदरणीय आमा आसमाया गुरुङज्यूलाई पनि खादा र फुलको मालाले सम्मान गरिदिनु भन्ने म स्वयंसेविका आमाहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सबैले तालीलाई स्वागत गरिदिनुहोला। यसै गरी हाम्रो भाइ खलाको वयोवृद्ध हाम्रो अग्रज, हाम्रो प्रतिनिधि, हाम्रो सल्लाहकार आदरणीय दाजु सुबेदार पदम बहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु र माला र खादाले सम्मान गरिदिनु भनी म स्वयंसेविका आमाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो आदरणीय भाउजू धुजुमाया गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु। 80 वर्षमा प्रवेश भएका आदरणीय भाउजू पूर्णशोभा गुरुङज्यूलाई पनि आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु।
फुपै पर्ने हो। अब हाम्रो आमा चाहिँ लामो घोङ्गे लामो, यताको फुपू चाहिँ लाम्चा।
घुङ्गी लामो मैले आमै परेन त नि, हामी चाहिँ घुङ्गी लामो।
घुङ्गी लामो
आमा परेन त नि नत्र आमा अनि उहाँ छ्यामा पर्छ
घुङ्गी लामो
भाउजू पूर्ण सुब्बा गुरुङ अतिथिको आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु।
बुझ्ने आमै परेको।
र भाउजू पूर्ण सुब्बालाई खादाले सम्मान गरिदिनु भने म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हिजो मात्रै युकेबाट नेपाल आइपुगेका मेरो सम्धि आदरणीय कपुरल गुमान सिंह गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो सम्धिलाई फुलको मालाले सम्मान गरिदिनु भने म स्वयंसेविका आमाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बाँकी आदरणीय ज्वाइँ साहबहरू यथा स्थानमा आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी 84औं वसन्त पार गरिसकेका र फुपूलाई खाता र मालाले सम्मान गरिदिनु भने म स्वयंसेविका आमाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी 88 वर्ष पुरो भएका मेरो आदरणीय बजै ननमाया गुरुङज्यूलाई पनि गर्दछु र खाता र मालाले सम्मान गरिदिनु भने म स्वयंसेविका आमाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय काका नायसुन्दर दिलबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु। नायसुन्दर दिलबहादुर गुरुङ उहाँलाई काकालाई खाताले सम्मान गरिदिनु भने म हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय फुपू होमकाली गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु। फुपूलाई स्वयंसेविका आमाहरूले खाता र मालाले सम्मान गरिदिनु भने म हार्दिक अनुरोध गर्न चाहन्छु।
गरी मेरो आदरणीय फुपूहरू, मेरो दिदीबहिनीहरू यतै स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो धप्राङथर कोने परिवारका सचिव जेठाजु मिनबहादुर गुरुङज्यू, त्यसै गरी हाम्रो धप्राङथर कोने परिवारका अध्यक्ष तथा आजका चेलीबेटी प्रीतिभोज तथा भेटघाट कार्यक्रमका अध्यक्ष जेठाजु केशबहादुर गुरुङज्यू र आजका हाम्रा आफी प्रमुख अतिथि हाम्रो सासू र सम्पूर्ण मेरो सासूमाहरू, सासू आमाहरू, आदरणीय सासू आमाहरू, आदरणीय आमा, आदरणीय जेठाजु, आदरणीय दाजुहरू, आदरणीय दिदीहरू र सम्पूर्ण कोने परिवारका हाम्रो घोथने धप्राङ घोथने परिवारका सम्पूर्ण हाम्रो परिवारहरू र हाम्रो चेलीबेटीहरू, ज्वाइँहरू, भान्जा भान्जीहरू र देवर जेठाज्यूहरू, देवरहरू, छोराछोरीहरू, नाति नातिनीहरू सम्पूर्णमा आज आयोजना गरिएको हाम्रो धप्राङथर कोने परिवार घोथने परिवारको यो चेलीबेटी भेटघाट कार्यक्रम, ज्वाइँहरूको भेटघाट कार्यक्रम र प्रीतिभोजमा उपस्थित हुनुभएका सम्पूर्णमा यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम। र अरू मैले भन्न पर्ने त खासै कुरा केही पनि छैन, मैले वर्षै पछि बोलिराखेको हुन्छु। यसमा कस्तो खुसी लाग्छ भने हामीले वर्ष दिनमा एउटा दसैँको अवसर पारेर चेलीबेटीहरूलाई खाना दिने कार्यक्रम हुँदा सबैसँग भेटघाट गर्न पाउँदा ज्यादै खुसी लाग्छ। यो पनि एउटा अवसर हो। सबैले चिनेको हुँदैन, सबैको अनुहार चिनेको हुँदैन। वर्षमा एक सबैजना भेटघाट हुन्छ, चिनजानी हुन्छ। र मलाई त कस्तो लाग्छ भने यो अहिलेको हाम्रो सम्पूर्ण हाम्रो अग्रजहरू हुनुहुन्छ, मेरो आदरणीय मेरो सासूहरू, ससुराहरू, जेठाज्यूहरू, जेठानीहरू, सम्पूर्ण मेरो आदरणीय चेलीबेटी, मेरो आमाज्यूहरू, नन्दाहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने यहाँहरूले यहाँहरूको बच्चाको लागि पढाउने बेलामा तपाईँहरूले चाहिँ शिक्षालाई बढी प्राथमिकता दिनुहोला। पढाइभन्दा ठुलो हाम्रो केही पनि छैन।
कार्यक्रमका प्रमुख अतिथि हाम्रो वयोवृद्ध आमा बेलसुब्बा गुरुङज्यूलाई पानसमा दिया जलाई कार्यक्रमका समूह उद्घाटन गरिदिनु भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। र मदतलाई हाम्रो परिवारका अध्यक्ष सुदर मेजर केशबहादुर गुरुङ र आमा स्वयंसेविका आमाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ दुर्गाबहादुर गुरुङ र मेरो भान्जी ओशोभा गुरुङको छोरी Kalpana Gurung diploma examination in civil engineer 2024मा 71.53% ल्याएर फर्स्ट डिभिजनमा उत्तीर्ण भएको खुसियालीमा स्वयंसेविका आमाहरूलाई कल्पनालाई खादाले सम्मान गरिदिनु भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। सबले चाहिँ ताली बजाइदिनु होला। यो मैले भन्ने बेलामा लगाउनु पर्ने हो, तर बेसरी एडभान्स रहेछ। बुद्धिमाया गुरुङको जेठी छोरी दीपशिखाले पाल्पा तानसिंह हेल्थ केयर स्कुलमा नर्सिङ पास गरेर आउनुभएको छ। उहाँलाई खाताले सम्मान गरिदिनु भन्ने म हार्दिक अनुरोध गर्दछु। अब कल्पना छोरी कल्पना गुरुङले छोटो मन्तव्य राखिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको हाम्रो सिक्लेस धप्राङथर कोने चेलिबेटी भोज तथा भेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा यहाँ उपस्थित विशिष्ट अतिथिज्यूहरू अनि साथै यहाँ उपस्थित सम्पूर्ण मेरा बाजे बजै, बाबा आमा, फुपू फुपाजु, दाइ दिदी अनि भाइ बहिनीहरू सम्पूर्णमा मेरो साइनो अनुसारको सेवा ढोक तथा नमस्कार टक्राउन चाहन्छु। आजको यस कार्यक्रममा हामीलाई सम्मान तथा मेरो यो छोटो मन्तव्य व्यक्त गर्न पाउँदा आफूलाई निकै सौभाग्यमानी ठानेकी छु। तपाईँहरूको यो हौसला, माया अनि साथ सधैँ शिरोपर राखी अझै ठुलो प्रगति गर्दै जान्छु भन्ने प्रतिबद्धताका साथ आउँदै गरेको विजयदशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्ते सबैलाई। म कुशल गुरुङ। म कुमान सिंह गुरुङको जेठो छोरा कुशल गुरुङ हो। अनि मैले प्लस टू चाहिँ शीतल देवी माध्यमिक शीतल देवी स्कुलबाट दिएको थिएँ। त्यसमा मेरो जिपिए चाहिँ 2.95 आएको थियो। धन्यवाद।
नमस्ते, मेरो नाम दक्षिणा गुरुङ। म झलक बहादुर गुरुङको माइली छोरी। मैले जनप्रिय मल्टिपल क्याम्पसबाट +2 दिएको थियो। धन्यवाद।
नमस्ते सबैजनालाई। आदरणीय बाजे बजै, मामा माइजू, बाबा आमा र दिदीबहिनी, दाजुभाइ अनि तथा प्रिय धप्राङथर कोने परिवार, आजको यस विशेष कार्यक्रममा मलाई सम्मान दिनुभएकोमा धेरै आभारी छु। यो सफलता मेरो मात्रै होइन, हजुरहरूको आशीर्वाद र मायाले पनि हो। सो विशेष धन्यवाद म मेरो हजुरआमा पदन सुब्बा गुरुङलाई दिन चाहन्छु, जसको माया र आशीर्वादले म यहाँसम्म पुर्याएको छु। सो आगामी दिनमा पनि तपाईँहरूको आशीर्वाद अझै मजबुत गर्दै म निरन्तर परिश्रम गर्नेछु। धन्यवाद।
यहाँ उपस्थित सबैजनामा मेरो नमस्कार। मेरो नाम चाहिँ दिशिका गुरुङ हो। म चाहिँ डम्बरबहादुर गुरुङको छोरी, सँगसँगै डम्बरबहादुर र बुद्धिमायाको छोरी हो। म चाहिँ आज हजुरहरूले यहाँ सम्मान गर्न बोलाउनु भएकोमा धेरै धेरै आभारी छु। सँगसँगै हजुरले मेरो मनोबल बढाइदिनु भएकोमा पनि म धेरै धेरै आभारी छु। हजुरले अहिलेसम्म दिनुभएको माया सपोर्टको लागि चाहिँ म आभारी छु र आगामी दिनमा पनि हजुरहरूले यस्तै माया र सपोर्ट गरिदिनुहुन्छ भन्नेमा म धेरै धेरै एक्सपेक्ट गर्छु। Thank you.
नमस्ते सबैजनालाई, मेरो नाम श्रेया गुरुङ, म देवनारायण गुरुङ र हिरादेवी गुरुङको छोरी। मैले पहिलाको वर्ष 2081 सालमा एसईई परीक्षा उत्तीर्ण गरेको थिएँ। मेरो स्कुल चाहिँ पोखरा युनाइटेड एकाडेमी थियो। धन्यवाद।
उपस्थित भएका सम्पूर्णलाई मेरो नमस्ते। म चाहिँ सनम गुरुङ, बाबाको नाम चाहिँ दिलबहादुर गुरुङ र आमाको नाम चाहिँ स्वर्गीय पार्वती गुरुङ। म चाहिँ कान्तिपुर इन्स्टिट्युट अफ हेल्थ साइन्समा चाहिँ डेन्टल हाइजिनिस्टको कोर्स लिई 71% पर्सेन्टेज लिएर आएर पास भएर अहिले चाहिँ डेन्टलमा काम गर्दै गइरहेको छु। Thank you.
कार्यक्रमका आदरणीय सभाध्यक्ष आदरणीय काका केशबहादुर गुरुङ, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि मेरो पूजनीय आमा बेलसुबा गुरुङ, त्यस्तै मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथि, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी भदा भैदिनी लगायत उपस्थित सम्पूर्णमा सर्वप्रथम त म गेसुबा गुरुङको तर्फबाट आउँदै गरेको नेपालीहरूको महान पर्व विजयदशमीको पावन अवसरमा सुख शान्ति समृद्धि दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हामी सम्पूर्ण धप्राङथर कोने चेलीबेटीको तर्फबाट पनि म यो हाम्रो नेपालीहरूको महान पर्व शुभ विजयदशमी, त्यस्तै गरी आउँदै गरेको शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो पावन दिनमा हाम्रो बाउमाइतीहरूले हामी सम्पूर्ण चेलीबेटीहरूलाई एकदमै सम्झेर यो आत्मीयता अगाडि बढाउनको लागि अनि सम्पूर्ण हाम्रो साना नानी बाबुहरू, त्यस्तै गरी बाजे बजैहरू, बुवा आमाहरू, फुपू भदैनीहरूको यो भेला गराउने जुन सुअवसर प्रदान गर्नुभएको छ, त्यसको लागि पनि हामी सम्पूर्ण चेलीबेटीहरू अत्यन्तै खुसी र हर्षले चाहिँ विभोर छौँ। यो अवसर हामीले अहिले मात्रै होइन, आगामी दिनहरूमा पनि दुःखमयमा होइन, हामी सुखमा भेट्न पाऊँ, सुखमा यसरी नै रम्न पाऊँ भन्ने अपेक्षा गर्दै तपाईँहरूको हामी सम्पूर्ण माइती परिवार, बुवा आमा, दाजुभाइ, भाउजूहरू अनि त्यस्तै गरी सम्पूर्णको सुख शान्ति र उज्जवल भविष्यको पनि म कामना गर्न चाहन्छु। र हामीले यो कार्यक्रम अवधिभरि हाम्रा विशेष व्यक्तिहरूको यहाँ मन्तव्य सुन्यौँ। हाम्रा साना साना बाबु नानीहरू जो चाहिँ आफ्नो भविष्य खोजिरहेका छन्, ती साना हाम्रा नानी बाबुहरूको मनका कुराहरू पनि सुन्यौँ। र वास्तवमै अहिलेको परिवेशलाई हेर्ने हो भने समय कठिनपूर्ण छ र यो कठिनपूर्ण समयमा पनि आफूले सङ्घर्ष गरेर हामीले हाम्रो भविष्य, हाम्रो चाहिँ उज्जवल भविष्य खोज्नुपर्ने अवस्था रहेको छ। तसर्थ जो चाहिँ भविष्यको उज्जवल मार्गमा आफ्नो पाइला अगाडि बढाइराख्नु भएको छ, सम्पूर्ण नानी बाबुहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। र आज जति पनि हाम्रो बाबु नानीहरूलाई यहाँ हामीले विभिन्न तहहरूमा, विभिन्न क्षेत्रहरूमा आफ्नो अब्बलता प्रदान गरेर जुन सम्मान गर्ने अवसर प्राप्त गर्यो, आगामी दिनहरूमा पनि हाम्रो भदा भदैनीहरू अनि त्यस्तै गरी हाम्रो छोरी छोराहरूको पनि यसरी नै सम्मान गर्ने अवसर प्राप्त गर्नेछ। र म यहाँ एउटा सानो सुझाव पनि के भन्न चाहन्छु भने हाम्रो नानी बाबुहरूलाई आज सम्मान चाहिँ गरियो, तर यसको साथसाथमा हाम्रो बाउमाइतीहरूले एउटा सम्मानपत्र अथवा मायाको चिनोको साथमा अझै उहाँहरूको हौसला बढाइदिएको भए केही राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा सायद अब यो सल्लाह, यो सुझाव चाहिँ मेरो व्यक्तिगत सल्लाह र सुझाव हो। यसलाई कतिको मनन गर्नुहुन्छ भन्ने हजुरहरूको चाहिँ कुरा हो। तसर्थ आगामी दिनहरूमा यो सम्मानलाई अलिकति व्यवस्थित तरिकाले अगाडि बढाएर अझै बाबु नानीहरूको चाहिँ जुन हौसला छ त्यो हौसला बढाउनमा तपाईँहरूको जुन सहयोग छ, साथ छ, त्यो रहनेछ भन्ने अपेक्षाका साथ पुनः एकपटक सम्पूर्ण त्यसै गरी पुसैहरू, त्यसै गरी मेरो भेनाजुहरू लगायत सम्पूर्णलाई हामी नेपालीहरूको महान पर्व विजयदशमी, त्यसै गरी शुभ दीपावली, छठ, लोसारको पावन अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्दै मलाई यो छोटो आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण कोने भाइ खलक टोलीलाई धेरै धेरै आभार प्रकट गर्दै तपाईँहरू माझबाट बिदा हुने अनुमति।
हाम्रा आजका धप्राङथर गोदामी परिवारका चाहिँ अध्यक्षज्यू, आजका चाहिँ कार्यक्रम सञ्चालकज्यू, आज सिक्लेस धप्राङथर गोदामी परिवारका गोदामी चेलीबेटी भोज तथा भेटघाट कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू तथा आजको मुख्य हाम्रा चेलीबेटीहरूलाई अनि हाम्रा चाहिँ मेरा सासू ससुरा, जेठाजु, देवर, जेठानी, देउरानी, छोराछोरी, भान्जा भान्जी सबैजनालाई आजको यस प्रीतिभोज कार्यक्रममा भेटघाट हुन पाउँदा मलाई र यहाँहरू सबैलाई पक्कै पनि खुसी लागेको हुनसक्छ। हरेक वर्ष नेपालीहरूले मनाउँदै आइरहेको महान चाड दसैँको अवसरमा हामी यसरी भेट्ने अवसर मिलिरहेको छ। आज हामी भाषणभन्दा बढी सबैलाई अत्यार लागिसकेको छ जस्तो मलाई लागिरहेको छ। चेलीबेटीहरूको एकदमै राम्रो राम्रो नाच प्रस्तुत गरिदिनु हुनेछ र रमाइलो गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। विशेष गरी आजको समय भनेको चेलीबेटीहरूको हो भन्ने मलाई लाग्छ। त्यसैले जहाँसम्म अहिलेसम्मको समय हामीलाई यसरी भाषण कार्यक्रममा अलि ढिला सुस्ती भएको छ, यसको लागि माफी चाहन्छु। यो कार्यक्रमलाई अझ व्यवस्थित गर्नेछु भन्दै हाम्रो चेलीबेटीहरूलाई आजको विशेष भोजमा एकदमै एकदमै स्वागत गर्दै हाम्रो परिवार हाँसी खुसी रमाइलो गर्न पाऊँ। आउँदै गरेको विजयदशमीको अनि शुभ दीपावलीको छठको सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रा सम्मानित बाबु नानीहरूलाई धेरैभन्दा धेरै हार्दिक बधाई भन्न चाहन्छु। अबका हाम्रा नानी बाबुहरूलाई पक्कै पनि यस्तै बधाईका पात्र बनाइदिनु हुनका लागि आफ्नो छोराछोरीको भविष्य उज्जवल बनाउने हाम्रै अभिभावकको हातमा रहेको हुनाले सबैले मनन गर्नु नै हुनेछ भन्दै सबैले अब विशेष गरी हामी आमा बुहारीहरूभन्दा पनि हाम्रा चेलीबेटीहरूले खुसी लागेर खुसी मनाइदिने हो, सँगसँगै नाचौँ गाउँ भन्दै दसैँको हार्दिक शुभकामना भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। आजको यस धप्राङथर कोने परिवार चेलीबेटी भोज कार्यक्रमका सचिवका कोने परिवारका सचिव मेरो आत्मीय मित्र मेनबहादुर गुरुङज्यू र आजको यस धप्राङथर कोने परिवार चेलीबेटी भोज कार्यक्रमका अध्यक्ष र कोने परिवारका अध्यक्ष मेरो पूजनीय बिना केशबहादुर गुरुङ सुब्दर केनबहादुर गुरुङज्यू
र मेरा पुसै सुन्दर मेरो भेनाजु र आजका प्रमुख अतिथि मेरा फुपूहरू र विशेष मञ्चमा आसीन विशेष अतिथि महानुभावज्यूहरू र आजको यस हजुरहरूको यस चेलीबेटी भोज कार्यक्रममा हामी ज्वाइँहरूलाई पनि सम्झेर यस कार्यक्रममा उपस्थित भएर उपस्थित गराउने जुन मौका दिनुभयो, यसप्रति हामी सम्पूर्ण गुरु ज्वाइँहरूको तर्फबाट म यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। खासै आजको दिन भनेको हामी सबैको भेटघाट गर्ने, रमाइलो गर्ने दिन हो, धेरै बोल्ने गाल्ने त होइन, र पनि मलाई बोल्ने मौका दिनुभयो, यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन्छु। प्यारी बहिनी तीर्थ गुरुङ र सम्पूर्ण आमाहरू, फुपूहरू, पुसैहरू र म हृदयदेखि एकदमै सम्मान गर्न चाहन्छु। पक्कै पनि आजको दिन एकदमै राम्रो दिन रहेछ। आजको दिनमा हामी यति भेट भएर सबैले आफ्नो आमान्य सामान्य भएर आफ्नो दुःख कुरा पोस्ने एकदमै रमाइलो गर्ने दिन हो। र विगतमा पनि हजुरले यो समयलाई हामीले यसरी दिइरहनु भएको छ, एकदमै खुसी लाग्छ। र आज एउटा नयाँ कार्यक्रम पनि यहाँले राख्नुभएको रहेछ। हाम्रा भान्जा भान्जीहरूलाई, विद्यार्थी नानीहरूलाई जुन चाहिँ सम्मान कार्य राख्नुभएको छ, यो कार्यक्रम पनि एकदमै सराहनीय छ। यसमा कार्यक्रममा यसको लागि पनि म यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि आज यहाँ सम्मानित हुने नानी बाबाहरूलाई पनि म एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईँहरू यहाँ बोलाएर सम्मान गर्नु भनेको तपाईँको आगेको बाटोलाई एकदमै सफल पार्नको लागि हैन, तपाईँको हौसला बढाउनको लागि तपाईँको एकदमै बाबा आमाहरूले जुन कार्यक्रम गरेर तपाईँले सम्मान गर्नुभयो, त्यो सम्मानलाई तपाईँले एकदमै सधैँ हृदयगत गरेर एकदमै अघि बढ्नुहोस्। आफ्नो पढाइ लेखाइमा एकदमै ध्यान दिनुहोस्। अघि नै हाम्रा बहिनी नेत्री तीर्थकुमारी बहिनीले भनिसक्नु भएको छ, अहिलेको जमाना भनेको शिक्षा नै हो हैन। शिक्षा बिना हामी एकदमै केही गर्न सक्दैन र शिक्षामा हरेकले ध्यान दिनुपर्छ। म एउटा कुरो भन्न चाहन्छु, हिजोको दिनमा हाम्रो समाजमा, हाम्रो गुरुङ परिवारमा हैन, खालि लाउरे हुने, त्यो पनि युकेको लाउरे हुने, मलाई लाउरे हुने भएर सबैको मन त्यसमा जान्थ्यो। तर आज जब मेरो छोरो पनि पहिले लाउरे हुने बेलामा लाउरे हुनलाई उसको आमाले एकदमै कोसिस गर्नुभएको थियो र भाग्यवश भाग्यमा ऊ चाहिँ भर्ती हुन सकेन र पछि ऊ चाहिँ पढ्दै गयो। पढ्दै गएपछि अमेरिकामा चाहिँ ऊ चाहिँ स्टुडेन्ट भिजामा अमेरिका जानुभयो, उहाँ गएर पढ्नुभयो। जब पढ्न जाँदाखेरि उहाँले हामीलाई बोलाउनु भयो। जब उसको ग्रेजुएसनको टाइममा हामी त्यहाँ गएर हामी बोलायौँ, हामी त्यहाँ गयौँ। यस्तो विशाल समाज समूहमा एकदमै नाम बोलाएर एकदमै यसरी चाहिँ ग्रेजुएट गरेको देख्दाखेरि एकदमै खुसी हुन्थ्यो, एकदमै गर्व लाग्थ्यो होइन। त्यसैले त्यो बेला मेरा श्रीमतीले के भन्थ्यो, तपाईँको छोरी मेरा श्रीमती के भन्नु भन्थ्यो भने, म त पहिले त खालि कति लाउरे लाउरे नै विवाह तान्द भन थियो खेउको भनेर भन्नुहुन्थ्यो क्या। पक्कै पनि आएछ पढाइ भने सबैभन्दा ठुलो रहेछ। आज मेरा छोराले IT pass गरेको, आइटीमा मास्टर गरिसक्यो, उसले काम गर्छ, घरबाट कुर्सीमा बसेर काम गर्छ के, अफिस जानु नै पर्दैन हगि, घरैबाट काम गर्नुहुन्छ। त्यसैले खेउ योसी बेलु थवसिया सबै बाबु नानीहरूले, अभिभावकज्यूहरूले आफ्नो बाबुहरूलाई पढाइ लेखाइमा एकदमै ध्यान दिनुहोस्। र बाबु नानीहरू जो पढाइमा पढाइरहनु भएको छ, तपाईँहरू पनि तपाईँहरू काम भनेको आफ्नो गन्तव्य के हो, गन्तव्यले चुनेर म पढाइ यतिसम्म पढ्छु, म पढेर अगाडि बढ्छु, मेरो नाम कमाउँछु, बाबुको नाम उच्च राख्छु भन्ने हैसियत लिएर अघि बढ्नुपर्छ। र यसमा पनि म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यति भन्दै तपाईँहरूले आज यस प्रोग्राममा, कार्यक्रममा मलाई बोल्नको लागि मौका दिनुभयो, यसको लागि पनि म यहाँहरूप्रति एकदमै धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको बडा दसैँ, तिहार, छठ पर्व र छठ पर्वमा उहाँहरूको लागि एकदमै शुभकामना दिँदै म मेरा सानो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
बोल्नु त्यो शब्द त त्यो खुसी नपरेको पनि हुनसक्छ। म भन्छु, धेरै कुरा गर्दैन, एक दुईवटा कुरा गर्छु।
पिरती मुर्सुलाई पिदालामो हो लम्बते सुरती मागावै पिरती मुर्सुलाई पिदालामो क्योरेको तले ngachedo tasyo क्यो मना आमैदो मुर्सु त्यो मना आमैदो।
मिलोरी छाया खोलोरी माया मो गोलोलाई बिला आँखा। हो मिलोरी छाया मो खोलोरी माया मो गोलोलाई बिला आँखा। क्यो भरला स्यो क्याङ्यो सेतिस्यो क्यो बेमन आला दो क्यो बेमन आला दो।
कोइलम छाबा कोइलम सोछाबा कोइलम छाबा कोइलम सोछाबा ए हो मुर्सो क्योलम तो छाबा तो छाबा ए हो मुर्सो क्योलम तो छाबा तो छाबा।
कोइलम छाबा कोइलम सोछाबा कोइलम छाबा कोइलम सोछाबा ए हो क्योला तो छाबा तो छाबा ए हो क्योला तो छाबा तो छाबा।
ए हो मुर्सो क्योलम तो छाबा तो छाबा।
ए हो क्योला तो छाबा तो छाबा।
ए हो मुर्सो क्योलम तो छाबा तो छाबा।
ए हो क्योला तो छाबा तो छाबा।
जुनी जुनीलाई माया क्योलाई चोखो माया सानो रेटी लकाजे सानो रेटी लकाजे।
हाँ? अँ। चुचत बिलो। चुलिम वा छ भन्दा। उही पुलाउ लिम जुछ। कमके। मस्यो त के च्याङ्लो छ क्या? हाँ? पिस्यो त। पनाउसँग लायर थिएन सर।
चेलीबेटीका कोष अध्यक्ष बहिनी निशुमाया गुरुङले पनि यहाँ टोपी रकम हस्तान्तरण गर्नुहोला, रिसिभ गर्नुहोला। बेलबहादुर बस्नेतको चेलीबेटीका तर्फबाट।